वा नमस्कार,
नमस्कार,
नाम के हो हजुरको?
मेरो स्वर्णबहादुर दर्जी,
स्वर्णबहादुर दार्जी। कति वर्ष पुग्नुभयो?
75 वर्ष भएँ। हजुर हजुर
75 वर्ष। के छ यहाँ आज चाहिँ टोली आएर घर बनाइदिँदै रहेछ होइन?
हजुर।
कस्तो छ यो काम?
यो काम मलाई चाहिँ मेरो लागि खुसी छु, मलाई खुसी लागेको छ।
अँ अँ
गरिब दुखी जो जनता पीडितमा बसेको छ त्यसलाई सहयोग गरेको र सहयोग गरिदिएकोमा हार्दिक हार्दिक मलाई मेरो आत्माले खुसी मानिराखेको।
अँ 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 भनेपछि यो अहिले आएर तपाईँको गाउँ छिमेकमा, तपाईँको घर कुन हो?
मेरो घर योदेखि पल्लो घर हो, त्यो सिक्केल गाउँ।
योदेखि पल्लो। यो मान्छेको घर चाहिँ कस्तो भएर बसिरहेछ त?
यो मान्छेको घर भन्दाखेरि मान्छेले अब घरले किच्छ होला भन्ने अवस्था भएर चाहिँ यिनीहरू टहरामा गएर सुतेको थिए। उताको टाटी पनि लडेको, उताको टाटी पनि लडेको, उताको खामो पनि लडेको, उताको भित्तो पनि लडेर यिनीहरू 2 दिन 3 दिन त एउटा चेपाबाट भित्रबाट पसेर त्यसलाई उनीहरूलाई चाहिने सामान निकालेर भात पकाएर खाए। त्यस्तो अवस्थामा बसेका थिए यिनीहरू।
उहाँहरूको त नि आमा छोरीकै श्रीमान रहेनछ।
आमा छोरीको छैन उहाँको त अब त्यही एउटी छोरी जन्मे पछाडि उहाँको श्रीमान यो जुन एउटा पखालाको लहर आयो, हैजामा परेर कति प्रयास यही ठाउँबाट मरे, कति प्रयास बचाइयो लगेर दबाई पानी गरेर, तर उहाँको श्रीमानलाई बचाउन सकिएन, बच्नु भएन, जानुभयो।
हैजामा पर्नुभयो, हैजामा पर्नुभयो।
उहाँको श्रीमान खसेको अहिले लगभग 30 वर्षबाट उँभै लाग्यो होला, उँभै लाग्यो होला।
30 वर्षबाट बैला। भनेपछि असहायमा फेरि छोरीको पनि त्यस्तै भएको रहेछ नि त।
छोरीको भर्खर भर्खरै 8-10 वर्ष, 8-10 वर्ष पनि पुगेको छैन, 5-6 वर्ष भयो उसको श्रीमान खसेको।
अँ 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 अँ
अनि अहिले ऊ पनि
होइन, विपद पनि यस्तै असहाय अशक्ततालाई पर्छ त बुवा।
अब लगभग लगभग यिनीहरूलाई अब यसै पालि नै जस्तो मात्रै हो, अलिकति असहाय परेको नभए यिनीहरू पनि अब छोरीलाई सन्चो हुँदा पनि छोरी पनि कमाएर खाँदै थिइन्, आमा पनि कमाएर खाइराखेका थिए।
अँ
तर यसपालि छोरी पनि अब लगभग 5-6 महिना जति, 7-8 महिना जति भयो बिमारी भयो कि।
अँ
र अस्ति एकचोटि गाउँमा चन्दा उठाएर 1400-1500 15,000 रुपियाँ उठाएर के कति दबाई गरे त्यो कुरो उनीहरू जान्दछन्। दबाई गर्न लगे, कता कता लगे त्यो कुरो पनि उनीहरू जान्दछन्। अब उपाय लागेको छैन, के छैन, बिमार कुन हो के हो उनीहरूले पत्ता लगाउनै सकेका छैन। अब को भन्छन् टिबी भन्छन्, कोही भन्छन् कालो ज्यान्तिस भन्छन्, कोही भन्छन् के मसान लागेको भन्छन्, बिरे मसान।
बिरे मसान।
अब के लागेको छ कसो लागेको छ त्यो कुरो म भन्न सक्दिनँ, उपचार भएको छैन। र अहिले
डक्टरले उहाँहरूको भनाइ छ, डक्टरले भन्छ रोग पत्ता लागेको छैन अरे।
रोगै पत्ता लगाएर, रोग पत्ता लागेर दबाई डक्टरले रोग पत्ता लगाए अनुसारको दबाई दिँदा राम्रो भइहाल्थ्यो नि।
किन दिएन होला त? पैसा कमी भयो होला त बुवा?
खोइ त्यो कुरो अब कि बिमार कि डक्टरकै कुरो हो त्यो पनि, र या गार्जनकै कुरो हो, पैसा कमजोरी भएको कारणले हो उपचार नभएको हो कि उनीहरूको अब पैसाकै कारणबाट
डक्टर र बिरामी नै जानुन्। अँ अँ अँ
अब के के गर्नुपर्ने गर्न सक्नु भएन कि एमआरआई भयो, भिडियो एक्सरे भयो इत्यादि कर्म हुन्छ नि त।
अँ
अब त्यो गर्नलाई उनीहरूले पैसा कमजोरी नभएको हो कि के हो त्यो कुरो चाहिँ म भन्न सक्दिनँ। यहाँ हामीले कति प्रयासले छरछिमेकीले
अनि तपाईँहरूलाई यस्तो चाहिँ असहाय विपदमा परेर एउटा चाहिँ दुलोबाट छिर्नुपर्ने, यता बायाँपट्टि लड्नुपर्ने, दायाँपट्टि लड्नुपर्ने भएको कारण हुँदा हुँदै पनि यहाँको स्थानीय सरकारहरू आएनन् त यहाँ?
कहाँ हेर्ने यहाँ माल खास मात्रामा चाहिँ यो वार्डको वाडा अध्यक्षले हेर्नुपर्ने हो।
अँ
हामी त अब एउटा जनता हौँ, हामी त एउटा जनता सराय नै हौँ।
अँ
अब हामीसँग पनि अवस्था त्यस्तै कमजोरी छ, हामी पनि नाजुक अवस्थामा छौँ।
अँ अँ
अब यहाँको वडा अध्यक्षले हेर्नुपर्ने हो, वडा अध्यक्षले हेर्दैन, नहेर्दिएपछि त्यस्तो अवस्था पर्नुभयो उहाँहरू।
अँ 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 वडा अध्यक्ष चाहिँ कुन पार्टीको?
कुरो त त्यसो बलाराम खरेल हुन् एमालेको,
एमाले। एमाले त झन् अनि गरिब दुखीको जन ऊ होइन, सरकार होइन।
त्यो त गाउने मात्रै हो, गाउने मात्रै हो।
अहिले उहाँकै प्रधानमन्त्री हुनुहुन्छ।
एमालेको जति हो त्यो त थाहा छ, त्यो गाउने मात्रै हुन्।
अँ अँ
उहाँहरूले भोट माग्न आउँदाखेरि हामी यसो गर्छौँ, त्यो गर्छौँ, त्यहाँ गर्छौँ, यहाँ गर्छौँ भन्छन्, अनि भोटबाट जितेर गइसकेपछि छैन, सकियो,
गरेनन्।
खै गरेका छैनन्।
यी चाहिँ कुन पार्टीका रहेछन् यहाँ आएर घर बनाइदिने?
म ए हर्क साम्पाङ भनेको सुन्छु, म हर्क साम्पाङ हो कि के भनेको सुन्छु, अरे भनेको सुन्दैछु, त्यो पनि अहिले सुन्दैछु म त।
हर्क साम्पाङको टोली रहेछ यो। अँ अँ
यहाँ अब यसरी घर बनाउँदैछन्, के गर्दैछन् भनेर म पनि यसो रमित हेर्न आएको। मेरो घर
भनेपछि यो केपी शर्मा ओलीको यो क्षेत्रमा हर्क साम्पाङ पसेको हो त अब?
होला त। अनि अब पसेर उहाँहरूले
के लाग्यो त तपाईँलाई अब हर्क साम्पाङको टोलीले काम गर्ला जस्तो देख्नुभयो कि?
अब गर्दै जाँदाखेरि बा अगाडि आउन पनि सक्नुहुन्छ कि
यो टोली
उहाँहरूले जनताको मनमा भित्र पसेर चाहिँ जनताको मनलाई खुसियाली बनाएर अब यो तल्लो बाटो जान्छु, चोर बाटो जान्छु भन्दा भन्दा यो सही बाटोतिर लागिदियो भने आउन पनि सक्छन्।
होइन, यो अहिले यो विपदमा परेको यी आमा छोरीको लागि यो अहिले टोलीले गरेको त राम्रो होला नि त बुवा।
त्यो चाहिँ मेरो लागि चाहिँ राम्रो देखिराखेको छु। अब उहाँहरू यो घर बनाइदिए, हामी यही पार्टीमा लागेर यही पार्टीको पछाडि हिँड्छौँ भन्न पनि उहाँहरूलाई म सक्दिनँ। गा हिँड्छन् बा हिँड्दैनन्, उनीहरूकै ठाउँमा छ, उनीहरूको कुरा हो।
त्यो आफ्नो ठाउँमा छ होइन, उनीहरूको व्यक्तिगत कुरा हो। तर अहिले विपदमा परेको बेला त उहाँहरूलाई चाहियो नि त, घाँस बाँस कपास त चाहियो नि होइन?
हजुर हजुर,
भोक लाग्दा घाँस चाहियो, पानी घाम आउँदा टाउको लुगाउने छाना हुनु पर्यो होइन?
खानु ठाउँ छ पऱ्यो। हजुर हजुर, हुँदैछ हुँदैछ र मेरो
अहिले यो त हुँदैछ नि त। भनेपछि यसरी जनताको गरिब असहाय अशक्तताको घर घुम्ती आँगनमा पुग्नु पर्यो होला नि त सर्वहाराको नेता होइन?
हजुर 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 हजुर।
तर किन आएन त?
त्यो किन आउँदैन? अब तिनीहरू माथि माथिल्लो तलामा पुगिगयो, माथिल्लो तलामा पुगेपछि उनीहरूलाई मनोरञ्जन छ, सकियो।
अँ अँ
त्यो माथिल्लो तलामा नपुगुन्जेल मात्रै हो, त्यो माथिल्लो तलामा नपुगुन्जेल मात्रै हो, नभए छैन।
अँ अँ
कुनै पार्टीको न एमालेको आउँछ, न नेपाली काङ्ग्रेसको आउँछ, न राप्रपाको आउँछ, न जनजातिको आउँछ, न कुनै आउँछ, कुनै पार्टी आउँदैन।
आयो त आयो, 81 हर्क साम्पाङको आयो।
यसपालि यही हर्क साम्पाङले अब आएर यहाँनिर सुनेको मात्रै छु, मैले देखेको पनि छुइनँ।
हर्क साम्पाङ भन्ने थाहा छ कि छैन तपाईँलाई? सुन्नु चाहिँ भएको छ।
सुन्नु त्यो धरानको मेयर अरे,
धरानको मेयर अरे।
अरे भनेको सुन्दैछु।
त्यसको टोली यहाँ आएर काम गर्दैछ होइन?
हजुर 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 हजुर। तर मलाई ठिक छ, मेरो लागि चाहिँ ठिक छ।
ठिक छ कि क्या हो?
अब अरूको के कतिका लागि के छ कसो छ त्यो कुरो म जान्दिनँ। यी सबै सर्वहारा नै छन् यी जति छन्, म मेरा घरदेखि लिएर गएर सबै सर्वहारा छन्।
सर्वहारा हो।
हेर्नु
सर्वहाराको लागि यो देशमा सरकार रहेनछ बुवा, के छ त?
खोइ अलिअलि चाहिँ यसो यसो अलिअलि अलि घाने घुने घाने घुने चाहिँ दिँदैछ।
अँ अँ
अब यो घर उत्यो घरलाई टिन दियो, उत्यो घरलाई उत्यो अलिकति, अनि यहाँ परतिर एउटा बाटोदेखि मुनितिर उत्तर दक्षिणको घर छ त्यहाँ, त्यो घरलाई टिन दियो अरे।
अँ अँ अँ
अनि यहाँ घर निम्न वर्गकाहरूलाई घर 5वटा घर परेको छ, तर नम्बरी माटो चाहिन्छ घर बनाउनलाई, नम्बरी माटो छैन, मैले कहाँबाट ल्याएर चाहिँ बनाइदिनु भनेर भन्ने आवाज म सुन्दैछु। अब न बस्ती नै अब सुकुम्बासीहरूले कहाँबाट नम्बरी माटो निकाल्नु? अब उनीहरूको चासो चाहिँ भनेको सुकुम्बासीहरूलाई जस्तै 1 कट्ठा या 10 धुर या 5 धुर माटो कतै व्यवस्था मिलाएर त्यसरी बनाइदिएदेखि त्यो धेरै राम्रो हुन्थ्यो। अब त्यो पनि छैन, यो पनि छैन। अब यस्तो यति परेको छ उति परेको छ, तर 5 धुर माटो भए पनि नम्बरी चाहिन्छ। नम्बरी माटो बनाउन सक्नुहुन्छ भने घर परेको छ घर बनाइदिन्छौँ हामी भन्ने खालका कुराहरू यहाँ वडा अध्यक्षको कुरा सुनिन्छ। अब कसले कहाँबाट चाहिँ यिनीहरूले त्यो नम्बरी माटो कहाँबाट निकाल्नु, हामीले कहाँबाट निकाल्नु? हामीलाई दबाई खाने पुगेको छैन। म 3 चोटि मरेर बाँचेको यही ठाउँमा। यहाँको डक्टरले, दमकको डक्टरले मलाई माया मारेर पठाएको थियो, तर दबाईले भेट्यो, म बाँचेर अहिले चाहिँ म तन्दुरुस्ती छु। तर दबाई मैले 24 घन्टा दबाई छोड्नु हुँदैन, खाँदैछु। र यहाँको सहयोग भनेको हुँदैन। यसरी अब दुख बिमार भयो, एउटा आफ्नो पार्टीका आबद्ध मान्छेहरूले यसो गरौँ, सहयोग गरौँ, यसो उपचार गर्ने दबाई खर्च गरौँ भनेर यहाँ भन्दैछन्।
अब नेता कस्तो हुनुपर्छ त?
नेता चाहिँ अब मेरा लागि चाहिँ जनतालाई हेर्ने, जनताको दुःख देख्ने र जनतालाई साह्रो पिरमार्गा पर्यो उसको घरको सम्पत्ति नदिए पनि गएर बोलिदिने ठाउँमा यसलाई यसो गरौँ है भनेर सरसहयोग दिने त्यस्तो खालको नेता चाहियो मेरा लागि।
अहिले तपाईँले त्यो महसुस गर्नुभएको छ कि छैन त?
त्यस्तो खालको सरकार महसुस गर्नुभएको छ कि छैन त?
अहिले मैले केही महसुस गरेको छुइनँ। अब यो 84को चुनावमा को फालिन्छ, को आउँछ, कुन पार्टीको प्रधानमन्त्री बन्छ, कुन पार्टीको राष्ट्रपति बन्छ, त्यो पनि अब यो 84को सकिँदैन।
भन्न सकिँदैन।
84को चुनावभन्दा
तपाईँले अहिलेसम्म लगातार कसलाई भोट हाल्नुभयो त?
म त नेपाली काङ्ग्रेसलाई हाल्छु।
नेपाली काङ्ग्रेसलाई।
म 2036 सालदेखि नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेसले अहिलेसम्म तपाईँलाई के हेर त, के गर्यो त?
गर्न चाहिँ मैले के गरेको देखिनँ, गरेको छैन पनि।
अँ अँ
हामीलाई गरेको छैन, गरेको ठाउँमा होला, हामीलाई गरेको छैन।
अँ अँ
तर म त्यति बेला भनेको यो बहुदल घोषणा हुँदाखेरि
अँ
आमसभा मैले धेरैवटा आमसभा कुदेँ एमालेकोमा, जम्मा 14वटा आमसभा एमालेको हेरेँ र दुईवटा आमसभा नेपाली काङ्ग्रेस हेरेँ, सुने भनौँ न। सुन्दाखेरि नेपाली यो एमालेको पार्टीले कहिले जन्मेको, कहाँबाट जन्मियो, के भएर जन्मेको, त्यसको फेद पनि भेटिनँ मैले, टुप्पो पनि भेटिनँ। नभेटेपछि दुईवटा नेपाली काङ्ग्रेसको आमसभा सुने। एउटा आमसभा नेपाली काङ्ग्रेसको यही दामुना बजारमा कृष्णप्रसाद सिटौला 1 नम्बर वार्ड, उहाँको आमसभा 4 घन्टा भाषण गर्नुभयो। त्यो सुनेपछि आएर मैले नेपाली काङ्ग्रेस टिकट काटेको।
हान्नुभयो। अब के रहेछ, के छ त? अब चाहिँ 84मा नेपाली काङ्ग्रेसलाई हान्नुहुन्छ कि ए कस्ता मान्छेलाई भोट हाल्न चाहनुहुन्छ त अब?
84 होइन, अब त्यो 84को भनेको कुरो अब 84मा भनेको अब जसले जनताको सेवा गर्छन्,
अँ
दुख बिमार साह्रो गाह्रो अन्त्य अभर जुन नेताले गर्न चाहन्छ त्यही नेतालाई भोट हाल्ने विचार छ मेरो चाहिँ,
अँ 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 अब तपाईँको पनि मत परिवर्तन हुँदैछ।
मेरो हुँदैछ।
अब ती जति पनि दिएको पार्टीलाई अब तपाईँ हान्नेवाला छैन,
छैन छैन छैन, अब त्यो 84को चुनावमै मात्रै थाहा हुन्छ।
थाहा हुन्छ। अहिले अब हर्क साम्पाङको बारेमा चाहिँ कस्तो सुन्नुभएको छ त बुवा?
खै हर्क साम्पाङको बारेमा जनताहरूको सेवा राम्रै हिसाबले गर्दै जानुहुन्छ अरे भन्ने कुराहरू सुन्दैछु, सुन्नमा आउँदैछ।
अँ अँ
अब सुन्न मात्रै आएको छ।
अँ
अब एक ठाउँ त अब यो ठाउँ यहाँ एक ठाउँमा अब हेरियो, यहाँ यही यो त अब मेरो प्रत्यक्ष आँखाले देखियो, देखियो होइन।
अँ अँ प्रत्यक्ष देख्नुभयो।
अब यस्तै यस्तै हुँदै हुँदै अब यो अब क्षेत्र नम्बरभरिमा कहाँ कहाँ के के हुन्छ त्यो कुरो त बुझिन्छ होला नि, बुझिन्छ, जानिन्छ, सुनिन्छ, त्यही अनुसारको काम हुन्छ होला।
अँ बुझिन्छ, देखिन्छ। भनेपछि पाउने सम्भावना पनि छ साम्पाङले, होइन?
छ। हजुर हजुर हजुर, पाउनु पनि पर्छ, पाउनु पर्छ।
यसरी काम गर्यो भने त पाउला पनि। अँ हो
मेरा चाहिँ आत्माले त्यो भन्छ है।
त्यो भन्छ।
र यहाँ घन्टीको पनि छ त्यो प्रचार त बढी,
अँ अँ घन्टीले चाहिँ गर्छ जस्तो लाग्छ लाग्दैन त तपाईँलाई?
त्यो पनि मलाई त्यति छैन। घन्टीको पनि नेता घन्टी पनि साह्रै, तर धेरै जसो चाहिँ घन्टीमै अहिले यहाँनिर धेरै प्रचार चम्किएका छन्।
विश्वास छैन? अँ चम्किरहेछ।
अब यहाँ अब क्षेत्र नम्बर 6 हो पहिलाको, अहिले पनि 6 नै होला, वडा मात्रै 7 बनाएको छ। यो क्षेत्रबाट चाहिँ खड्का ओलीले नचिम्टी आँखा नचिम्ने अरूको चाहना छैन यहाँ।
84मा चानस छैन।
होइन, 84मा होइन, अरूको चाहना छैन
अँ ए खड्का ओली भन्दा, अँ खड्का ओली भन्दा अरूले
यस ठाउँमा चाहिँ। यस ठाउँमा चाहिँ यहाँका भेडा हुन् बाख्रा।
अँ
यहाँ 20,000 जनता चाहिँ अरू पार्टीका भयो भने उस पार्टीका 50,000 जनता हुन्छन् यहाँ यो ठाउँमा चाहिँ। यो
अब 84मा के होला त बुवा?
84मा चाहिँ अब के भन्दैछन्, अब कसो गर्छन्, उथल पुथल होला जस्तो छ।
उथल पुथल होला कि नहोला?
अब खड्का ओलीको धेरै व्याख्या गरेको सुन्दैछु, यसलाई फ्याँक्नुपर्छ।
अँ अँ
खड्का ओली, शेरबहादुर देउवा अनि प्रचण्ड, यिनीहरूका धेरैवटा कुराहरू, यिनीहरूलाई चाहिँ आँखा चिम्ले हुन्थ्यो भन्ने खालको कुराहरू सुनिन्छ।
अँ अँ तपाईँलाई चाहिँ के लाग्छ त, ती बुढाहरू होस् कि नहोस् त?
अब मेरो विचारले त अब आँखै चिम्लिनु पर्ने चाहिँ छैन। जनताले चाहेको कुराहरू, जनताले मागेका कुराहरू दिन सक्दाखेरि मेरो लागि चाहिँ सबै उस्तै जस्तो लाग्छ। तर जनतालाई मागेको, जनतालाई सेवा गरेको हेर्नु पर्यो, देख्नु पर्यो र मात्रै आफ्नो मनभित्र पस्छन् कि भन्ने जस्तो लाग्छ मलाई।
ल हुन्छ बा, हस्।
हवस् त।